शुद्ध र अशुद्ध शब्दहरू जस्तै हरू, ह र छट्टा उकर हरू लेखियो भने यो चाहिँ अशुद्ध हुन्छ, गल्ती हुन्छ। यसको शुद्ध रूप चाहिँ हरू, ह र बडा उकार हरू, यो चाहिँ ठिक भएको छ। यसै गरी चाहिँ, च आकार ह छट्टा इकर चन्द्रबिन्दु भएको चाहिँ, यो ठिक भयो। तर यसरी लेखियो भने गल्ती हुन्छ। चाहिँ, च आकार चन्द्रबिन्दु ह बडा इकर चाहिँ भनियो भने चाहिँ गल्ती भयो। मान्छे यो शुद्ध छ, तर मान्छे भनियो अथवा लेखियो भने गल्ती हुन्छ। पुनि यहाँ पनि गलत भयो। यसको शुद्ध रूप पनि यसरी लेखियो भने शुद्ध हुन्छ। बलुवा, बलुवा लेखियो अथवा भनियो भने अशुद्ध हुन्छ। यसको शुद्ध रूप चाहिँ बालुवा, बालुवा भनेको शुद्ध भयो। समाधान यो ठिक छ। समाधान लेखियो अथवा भनियो भने गल्ती हुन्छ। चाहना लेखियो भने ठिक छ, तर चाहना लेखियो भने गलत हुन्छ। बहिनी यो नाता सम्बन्धी अथवा साइनो सम्बन्धी बहिनी यसरी लेखिँदैन, यो गलत हो। यसको शुद्ध रूप बहिनी, बहिनी लेखियो भने यो ठिक भयो। फलम, फलम भनिँदैन, लेखिँदैन, यो पनि गल्ती भयो। यसको शुद्ध रूप चाहिँ फलाम, लमा आकार लाएर लेखिन्छ फलाम, यो ठिक भयो। पहिला, पहिला भनेको अगाडि भन्नु खोजेको अगाडि, यो ठिक छ। तर यसरी लेखियो भने पहिला भनियो भने चाहिँ बेठिक भयो, यसको अर्थ अरू नै लाग्नु सक्छ। प्रार्थना यो ठिक छ, तर प्रार्थना भनियो भने चाहिँ गलत भयो। जीवन, ज बडा इकर व न जीवन ठिक छ, तर ज छट्टा इकर लेखेर व न लेखियो जीवन भने यो चाहिँ गलत हुन्छ। म ठिक छ, तर म भनियो भने गलत हुन्छ। जिन्दगी ठिक छ, अघि माथि जीवन चाहिँ बडा इकर लाइयो, तर जिन्दगीमा चाहिँ बडा इकर लाउनु हुँदैन, छट्टा इकर लाएर लेख्नुपर्ने हुन्छ। अब यहाँनिर जिन्दगी बडा इकर लगाएर लेखियो भने यो चाहिँ ठिक भएन, यो अशुद्ध भयो। परीक्षा लेख्दाखेरि यो अशुद्ध छ। अब यसको शुद्ध रूप चाहिँ परीक्षा, रमा बडा इकर लाएर शुद्ध बनाइयो, ठिक बनाइयो। विषय यसो यो ठिक छ, तर यसरी लेखियो भने विषय यस्तो लेखियो भने चाहिँ गलत हुन्छ। अब अन्तिम पंक्ति तपाईँ, यो गलत भयो। तपाईँ त प आकार बडा इ अनि शिरबिन्दु लाएर यो चाहिँ ठिक भएको छ। आशा, आशा ठिक छ, तर आशा भनियो भने चाहिँ बेठिक भयो। इक प्रत्ययका शुद्ध र अशुद्ध रूपहरू जस्तै प्रकृतिक, प्रकृतिक भन्दाखेरि अन्तिममा आवाज सुन्ने हो भने अन्तिमको आवाज इक भनेर आउँछ, प्रकृतिक हो। यस्तो अवस्थामा चाहिँ सुरुको अक्षरमै आकार लाउनु पर्ने हुन्छ, तर यहाँ लागेको छैन, प्र मात्रै छ, प्रमा आकार छैन, त्यसकारणले यो गल्ती भयो। यसको शुद्ध रूप चाहिँ यस्तो हुन्छ, प्राकृतिक, यहाँ एक प्रत्यय लागेको छ, त्यसकारणले गर्दाखेरि प्रमा आकार छ, आकार लगाएर बनेको छ प्राकृतिक, यो चाहिँ ठिक भयो। यसै गरेर सामाजिक, यो पनि ठिक छ, एक प्रत्यय लागेको कारणले समा आकार लगाइयो अनि ठिक भयो। सामाजिक भनियो अथवा लेखियो भने यो गल्ती हो। धार्मिक, यो पनि शुद्ध भएको छ। धार्मिक, धार्मिक भनिँदैन, लेखिँदैन, यो बेठिक।
प्राथमिक यो पनि गल्ती भयो। प्राथमिक यो ठिक छ। प्रासङ्गिक यो एकदम शुद्ध भयो। प्रसङ्गिक अशुद्ध भयो। साहित्यिक ठिक भएको छ। साहित्यिक बेठिक भयो। रसायनिक यो गल्ती भयो। रासायनिक ठिक छ। साङ्केतिक ठिक छ। सङ्केतिक यहाँ चाहिँ गल्ती भयो। प्रारम्भिक शुद्ध छ। प्रारम्भिक अशुद्ध भयो। परिश्रमिक यो पनि अशुद्ध भयो। पारिश्रमिक यो चाहिँ शुद्ध भयो। संसारिक बेठिक, सांसारिक ठिक, प्राविधिक शुद्ध, प्रविधिक भनियो भने अशुद्ध भयो। उस्ता उस्तै देखिने शब्द तर भिन्न भिन्नै अर्थ। उपेक्षा, उपेक्षाको अर्थ हो हेला वा तिरस्कार। हेला गर्नु वा तिरस्कार गर्नुलाई उपेक्षा भनिन्छ। अपेक्षा भनेको चाहिँ आशा अथवा भरोसा। यसै गरेर आदि भनेको यसको अर्थ सुरुको समय, त्यसलाई पनि आदि भनिन्छ, अथवा इत्यादि भनेर लेख्दाखेरि पनि आदि लेख्ने गरिन्छ। आधी भनेको चाहिँ के हो भन्दाखेरि कुनै वस्तुको खण्ड, आधा भाग भन्नु खोजेको। परिणाम, परिणाम भनियो भने चाहिँ नतिजा भन्ने अर्थ लाग्यो, तर परिमाण भनियो भने चाहिँ नापतोल विस्तार भनियो, मापन गर्ने क्रिया भनौँ न। अब अर्को सामान भनियो भने चाहिँ सामान भनेको कुनै वस्तु वा चिजबिज, तर समान भनियो भने त अर्कै हो, बराबरी, बराबरीलाई समान भनिन्छ। गर्व, गर्व भनियो भने यसको अर्थ हो खुसी, आनन्द भन्ने लाग्छ, तर गर्भ भनियो भने चाहिँ पेटभित्र बच्चा रहने ठाउँ, पेटभित्रको बच्चा रहने ठाउँलाई चाहिँ गर्भ भनिन्छ। दिन, यो दमा छटा इकर लागेको दिन हो। यसको अर्थ हो आकाशमा सूर्य देखिन्जेलको समय। आज एक दिन भयो, दुई दिन भयो भन्ने कुरा यो दिनको कुरा भयो। अब अर्को दिन, यो बडा इकर लागेको दिन, यसको अर्थ चाहिँ धन सम्पत्ति नभएको व्यक्ति अथवा दुखी गरिब मान्छे, त्यस्तोलाई दिन भनिन्छ। अर्को युद्ध, युद्ध भनेको लडाईँ, तर योद्धा भनेको चाहिँ लडाकु व्यक्ति, जो लडाईँमा गएर लडाईँ खेल्छ, लडाईँ गर्छ, त्यो मान्छे योद्धा भनिन्छ। योद्धा, लडाकु। महिला, महिला भनेको छोरी वा स्वास्नी मान्छे, तर मैला भनियो भने चाहिँ फोहोर, सफा नभएको भन्ने अर्थ लाग्छ। समीर भनेको हावा अथवा वायु, अमिर भनेको चाहिँ धनी। अब यसमा दिन, दिन, युद्ध, योद्धा, महिला, मैला, समीर, अमिर यी शब्दहरूलाई नै श्रुतिसम भिन्नार्थी शब्द पनि भन्ने गरिन्छ।
शुद्ध र अशुद्ध वाक्यहरू जस्तै स्वर्गमा हुनुहुने परमेश्वरको जय होस्, स्वर्गमा हुनुहुने परमेश्वरको जय होस्, यो ठिक छ, एकदम शुद्ध भएको छ। तर यसरी लेखियो भने चाहिँ गल्ती हुन्छ। स्वर्गीयमा हुनुहुने परमेश्वरको जय होस्। यसमा स्वर्गीय भन्नु र स्वर्ग भन्नु धेरै फरक छ। स्वर्ग भनेको नाम पद हो, स्वर्गीय भनेको विशेषण पद हो। यसमा चाहिँ छुटाउनु पर्ने हुन्छ। र यहाँ दोस्रो वाक्यमा चाहिँ स्वर्गीयमा हुनुहुने परमेश्वरको जय होस् भनियो भने चाहिँ गल्ती भयो। यहाँ चाहिँ गल्ती भएको छ, यसरी भनिँदैन अथवा लेखिँदैन। अब अर्को, यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा नमस्कार छ, यो ठिक छ। तर यही वाक्यलाई यसरी लेखियो भने गल्ती हुन्छ। यहाँ उपस्थिति हुनुहुने सम्पूर्णमा नमस्कार छ, यहाँ उपस्थिति भन्ने लाएको कारणले गर्दाखेरि गल्ती भयो। अब अर्को, उनीहरू किनमेल गर्न बजार गएका छन्, ठिक छ यो। अब यही वाक्यलाई यसरी लेखियो भने गल्ती हुन्छ। उनीहरू किनमेल गर्न बजार गएको छन्, यसमा दुई ठाउँमा गल्ती भएको छ। एउटा सुरुमा उनीहरू, हरूमा रुमा चाहिँ बडा उकर भनेर अघि नै हामी पढिसकेका छौँ। बडा उकर लाउनु पर्नेमा यहाँ छटा उकर लागेको छ। छटा उकार लागेको कारणले गल्ती भयो यहाँ एउटा। अर्को चाहिँ उनीहरू किनमेल गर्न बजार गएको छन्, को लगाइसकेपछि एक वचन हुनुपर्ने थियो, तर यहाँ बहुवचनको वाक्य बनाइँदैछ। उनीहरू भनेको त बहुवचन हो, यस कारणले का हुनुपर्नेमा को भएको कारणले गल्ती भयो। हामीले निशुल्क पढ्ने मौका पाएका छौँ, यो एकदम ठिक छ। अब यही वाक्यलाई हामीले निशुल्क पढ्ने मौका पाएको छौँ भन्यो भने चाहिँ गल्ती भयो। अब अन्तिममा रमेश र नवीन चित्र कोर्छन्। रमेश एकजना छ र नवीन एकजना भनेपछि दुईजना छन् उनीहरू र बहुवचन हो। बहुवचनकै क्रियापद लाउनुपर्छ भनिएको थियो। कोर्छन् भनेको बहुवचनको क्रियापद भयो, यस कारणले यो ठिक छ। तर यसरी लेखियो भने चाहिँ गल्ती हुन्छ। रमेश र नवीन चित्र कोर्छ, गल्ती भयो। शुद्ध र अशुद्ध, जस्तै बाटोहरू अशुद्ध, बाटाहरू शुद्ध, केटाहरू ठिक, केटोहरू बेठिक, रामको बहिनी बेठिक, रामकी बहिनी ठिक, रमलाको दाजु ठिक, रमलाकी दाजु बेठिक, उनीहरू गयो अशुद्ध, उनीहरू गए शुद्ध, चराहरू उडे शुद्ध, चराहरू उड्यो अशुद्ध, सुनिता आइन् शुद्ध, सुनिता आयो अशुद्ध। वचन र लिङ्गका आधारमा केही शुद्ध र अशुद्ध बायाँतर्फ र दायाँतर्फ दुईवटा पंक्तिहरूमा केही वाक्य अंशहरू मैले लेखेको छु र कुन वाक्य अंश शुद्ध छ र कुन चाहिँ अशुद्ध छ भन्ने कुरा म क्रमबद्ध रूपले देखाउनेछु। यसको लागि दोस्रो पन्नामा आउनुहोस्। वचन र लिङ्गका आधारमा केही शुद्ध र अशुद्ध। उदाहरणको लागि जस्तै रामकी बहिनी, यहाँ राममा की विभक्ति चिन्ह लगाइयो र की किन लगाइयो भन्दाखेरि आउनेवाला लिङ्ग चाहिँ बहिनी छ, बहिनी भनेको स्त्रीलिङ्ग, स्त्रीलिङ्गमा की लगाइयो, राममा की लगाइयो, यो ठिक भयो। रामको बहिनी भनियो अथवा लेखियो भने यो अवस्थामा यो बेठिक भयो, यो गल्ती भएको छ। रामको को लगाइसकेपछि पुलिङ्ग आउनु पर्थ्यो, तर बहिनी भनेको स्त्रीलिङ्ग हो, यसर्थ यो गल्ती भयो। सुदेशको भाइ, यो ठिक छ। यहाँ सुदेशमा को लगाइएको छ, को लगाइयो आउनेवाला लिङ्ग भाइ भनेको पुलिङ्ग छ र पुलिङ्ग भएको कारणले यो ठिक भयो। सुदेशकी भाइ भनियो भने यो चाहिँ गल्ती भयो। सुदेश की लगाइसकेपछि स्त्रीलिङ्ग आउनु पर्थ्यो, तर भाइ यहाँ पुलिङ्ग आएको छ, यस कारणले बेठिक भयो। सरिताकी बुहारी, यो ठिक छ। सरिता की लगाएपछि आउनेवाला लिङ्ग स्त्रीलिङ्ग हुनुपर्ने हो र यहाँ बुहारी भनेको स्त्रीलिङ्गै हो, यसै कारणले यो ठिक भयो। सरिताको बुहारी भनियो अथवा लेखियो भने यो गल्ती भयो। सरिताको को लगाइसकेपछि पुलिङ्ग आउनुपर्ने थियो, तर बुहारी त स्त्रीलिङ्ग हो, यस कारणले यो पनि गल्ती भयो। रमाको छोरो, यो चाहिँ ठिक छ, किनकि रमा को लगाइयो, आउनेवाला लिङ्ग छोरो भनेको पुलिङ्ग हो, यो ठिक भएको छ। रमाकी छोरो भनियो भने अथवा लेखियो भने यो चाहिँ गलत भयो, यो बेठिक भएको छ, किनकि रमामा की लगाइयो, की लाउनु बित्तिकै आउनेवाला लिङ्ग स्त्रीलिङ्ग हुनुपर्थ्यो, तर पुलिङ्ग भयो, यसर्थ यो गलत भयो। रमेशका साथीहरू, यो ठिक छ। यो रमेशमा का लगाइएको छ विभक्ति चिन्ह। का कतिखेर लाग्छ भन्दाखेरि बहुवचन आउँदैछ भने कि आदरार्थी आउँदैछ भने चाहिँ का लगाउनु पर्ने हुन्छ। यहाँ रमेशमा का विभक्ति चिन्ह लगाइयो, किन भन्दाखेरि साथीहरू यहाँ बहुवचन आयो, यस कारणले। अर्को रमेशको साथीहरू, यो चाहिँ गल्ती हो। रमेशको लगाइसकेपछि साथी मात्रै हुनुपर्थ्यो, तर हरू छ, हरू लाएपछि बहुवचन भयो अनि बहुवचनमा चाहिँ को विभक्ति चिन्ह लाग्दैन, यो गल्ती भयो। दिनेशका आँखाहरू, यहाँ पनि दिनेशमा का विभक्ति चिन्ह लगाइयो। यो का किन लगाइयो भन्दा बहुवचन आँखाहरू, एउटा मात्रै आँखा छैन, आँखो छैन, धेरै आँखाहरू, दुई एक भन्दा बढी आँखाहरू भएको कारणले यो ठिक भयो। दिनेशको आँखाहरू यसरी भनिँदैन पनि, लेखिँदैन पनि, यो चाहिँ गल्ती हो। उनीहरूको घर, उनीहरूको घर, यो ठिक छ। को लगाइसकेपछि घर एउटा भन्ने बुझियो, उनीहरूको घर। उनीहरूका घर, यहाँ का लगाइएको छ, का लगाइसकेपछि एउटा मात्रै घर भन्ने बुझिँदैन, यहाँ हरू लाउनु पर्ने थियो, घरहरू, यसै कारणले गर्दाखेरि यहाँ गल्ती भयो। तिम्रा झोलाहरू, यहाँ रा, तिम्रा भनेपछि रा छ, झोलाहरू भनेको बहुवचन, यो ठिक छ। तिम्रो झोलाहरू लेखियो भने यो बेठिक हुन्छ यो अवस्थामा। तिम्रो भनेको एक वचन मात्रै हुनुपर्थ्यो, तर झोलाहरू भनेपछि बहुवचन भयो, यो गलत भयो। अर्को तिम्री भान्जी, यो ठिक छ। तिम्रो भान्जी भनियो भने गलत भयो। तिम्रा आमा बाबु, यहाँ तिम्रा रा भनेको बहुवचन आउँदैछ भन्ने जानकारी हो। यहाँ आमा र बाबु दुईजना छन्, बहुवचन भयो, यो ठिक छ। तिम्रो आमा बाबु भन्दाखेरि चाहिँ गलत हुन सक्छ, यो नलेखेकै राम्रो। कमलाका बाख्राहरू, कमला भनेको छोरी मान्छे स्त्रीलिङ्ग, तर यहाँ का विभक्ति चिन्ह यहाँ लगाइयो, किन लगाइयो भन्दा बहुवचन आउँदैछ भनेर हो। यहाँ बाख्राहरू, बाख्राहरूमा का लगाइयो, यो ठिक भयो। कमलाको बाख्राहरू यसरी भनिँदैन पनि, लेखिँदैन पनि। को लगाइसकेपछि बाख्रो एउटा मात्रै हुनुपर्थ्यो, तर बाख्राहरू लगाइएको कारणले गल्ती भयो। मुनाका किताबहरू, यो ठिक छ।
मुनाको किताबहरू यसरी लेखियो भने यो अवस्थामा गल्ती हुन्छ। उसका सामानहरू, यहाँ का लगाइयो, सामान मात्रै छैन, यहाँ बहुवचन छ, त्यसकारणले यो भयो। अब उसको सामानहरू भनियो भने त, लेखियो भने त यो त गल्ती भयो। अब अर्को तेरा वस्तुहरू, यो ठिक छ, शुद्ध छ। तेरो वस्तुहरू, यो चाहिँ अशुद्ध भयो। दुर्गेश बजार गएको छ, यो शुद्ध भएको छ। दुर्गेश बजार गएको छन् यसरी लेखियो भने यो अवस्थामा यो चाहिँ अशुद्ध हुन्छ। यहाँ बजार गएको को लगाइसकेपछि यहाँ छ मात्रै हुन्छ, एक वचनको क्रियापद हुनुपर्ने थियो, तर छन् भनेको त बहुवचनको क्रियापद आयो, यसै कारणले यो अशुद्ध भयो। मनिषा फुल रोप्छे, यो शुद्ध भएको छ। मनिषा फुल रोप्छ भनियो भने यो बेठिक भयो। अब यहाँ रोप्छे भनेको स्त्रीलिङ्गको क्रियापद लाउनु पर्ने थियो, यहाँ लगाइयो, ठिकै छ भयो। तर यहाँ चाहिँ मनिषा भनेको त स्त्रीलिङ्ग हो, क्रियापद पनि स्त्रीलिङ्ग नै राख्नु पर्थ्यो, तर रोप्छ भनेको पुलिङ्गको क्रियापद राखेको कारणले यो चाहिँ गल्ती भयो। उनीहरू गाउँ गए, यो ठिक छ, बहुवचन छ, उनीहरू गाउँ गए। उनीहरू गाउँ गयो भनियो भने त यो बिग्रेको छ, अशुद्ध भएको छ। यहाँ गयो भनेको एक वचनको क्रियापद भयो, तर उनीहरू भनेपछि त बहुवचनको क्रियापद आउनु पर्ने थियो, यो यहाँ गलत भयो। रोशनी राम्ररी पढ्लिन्, यो शुद्ध छ। रोशनी राम्ररी पढ्ला, यो अशुद्ध भयो। पढ्लिन् भन्नुपर्ने ठाउँमा पढ्ला भनेको चाहिँ पुलिङ्गको क्रियापद भयो यहाँ, यस कारणले गल्ती भयो। उनी असल डाक्टर बनिन्, यो ठिक छ। उनी असल डाक्टर बन्यो, यो बेठिक भयो। बन्यो भनेको त पुलिङ्गको क्रियापद भयो, अब स्त्रीलिङ्ग हो उनी भनेको त। तिनीहरूले खाना खाए, यो शुद्ध भयो। तिनीहरूले खाना खायो, यो अशुद्ध भयो। खायो भनेको एक वचनको क्रियापद आयो, तर हामीलाई चाहेको बहुवचनको, किनकि तिनीहरू भनेपछि बहुवचन छ यहाँ, र यहाँ खाए हुनुपर्ने थियो, खायो भएको कारणले गल्ती भयो। अब अन्तिममा विमला सहर गइन्, यो ठिक छ। विमला सहर गइन, यो पनि ठिक छ। अब यहाँ चाहिँ विमला सहर गइन् भनेर यहाँ हलन लगाइयो, गइन् भनेर बुझियो, यो चाहिँ सकारात्मक देखायो। तर विमला सहर गइन भन्यो भने त विमला चाहिँ सहर नगएकी भन्ने अर्थ लाग्यो।